पार्किङ पछि अगाडि बढौँ हामी। हामीले गाडी पार्क गरिसकेका छौँ होइन त? हेलो, स्वागत छ तपाईँहरूलाई बेन्फबाट। विश्वकै सबैभन्दा सुन्दर स्थान बेन्फबाट अहिले हामी जोडिरहेछौँ तपाईँहरूमा। आज हामी तिनजनै छौँ। अनि माथि एउटा ठुलो पहाड देखिरहनु भएको छ, लुइस लेक, यता मरिन लेक भन्दो रहेछ, त्यो यतापट्टि जानुपर्ने रहेछ। अहिले चाहिँ हामी यो डाउन टाउन थोरै घुमौँ। मेरो पछाडि पनि नाङ्गो डाँडा छ, यो पुरै चट्टानै चट्टानको डाँडा छ। 19 जति छ यहाँको चाहिँ अहिले टेम्परेचर। अनि not more cold, not more चाहिँ नि अब तातो चाहिँ त्यति नै छैन नै। अनि जाडो भन्नुपर्दाखेरि ठिक ठिकै हो यतिको लागि, धेरै जाडो मान्नु भएन हामीले भन्ने कुरा हो मेरो। अनि घुम्नलाई नै बनाएको ठाउँहरू, घरहरू पनि त्यस्तै देखियो। यो पुरा ट्रेडिसनल पाराको घरहरू देखिरहेछौँ हामीले बेन्फमा। फोटो खिच्नुहोस्। कस्तो लागिरहेछ सीता दिदी बेन्फ घुम्दा तपाईँलाई?
एकदम मजा, रमाइलो।
कस्तो लागिरहेछ लमु तपाईँलाई बेन्फ घुम्दा?
लास्टै रमाइलो, एक्स्ट्रा फिल भइरहेको छ क्या यो घर, यो घर अनि यो डाँडा काँडा होइन, अनि यो कस्तो एक्स्ट्रा के हिजो कस्तो ठाउँमा बसिरहेको थियो, आज बिहान it's kind of dream क्या होइन दिदी?
हो त दिदी?
हो।
It's kind of dream.
She's right.
Okay.
तपाईँलाई चाहिँ
मलाई त अब आनन्द लागिरहेछ, स्वर्गमा आएको छु।
अघिको थकाइ मेट्यो।
स्वर्गको फिल गराउनु पर्यो। स्वर्गको फिल, धरतीको एउटा कुनाको स्वर्गमा आएर रमाइरहेका छौँ। एकदम रमाइलो लागिरहेछ, आनन्द माथि आनन्द थपिरहेछ, इन्जोय भइरहेछ।
दिदी त्यहीँ बस्नु, म फोटो खिच्छु।
भाडा त अब हिसाब लाग्यो।
जाडो भयो?
मोटो खालको रोडको बिचौँ बिचबाट देखेको पारीको भ्यू कति दामी छ है गाइस। एमडी जाने हो हामी, एमडी जाने, केही खाने अनि अगाडि बढ्ने हामी है त। पहिला हामी यो एमडीमा जाउँ। बच्चाहरू पनि घुम्न आउँदो रहेछ नि त। हामी खाजा खाउँ। भिआइपीवाला म्याकडोनल्ड रहेछ।
हो नि त ब्यान्ड।
It's here.
Quite big one.
It's this one. It's so good. एकदम दामी तरिकाले बनाएको बर्गर रहेछ।
अनि यति अल्गो देखाएको छ त।
यो हुन सानो
होइन नि, यो त धेरै हो नि।
धेरै सानो थियो चिज पनि थियो है।
यो उयो मात्रै थियो क्या, उयो मात्रै थियो।
बेन्च आइसके पछाडि बेन्चबाट सबैभन्दा धेरै फोटो खिच्ने ठाउँ यही हो इलाका। यहाँबाट त्यो माउन्टेनलाई ठ्याक्क छुने गरी मान्छेहरूले फोटो खिचेर पोस्ट गरिरहेको हुन्छन्। हाम्रा पनि साथीहरूले त्यही स्केलमा फोटो खिच्दै पोस्ट गर्दै हुनुहुन्छ। उहाँ मोडल सीता दिदी, फोटोग्राफर लामु शेर्पा। यहाँ घाम मजाको लागिरहेछ, घाम यताबाट ट्याक्क लागिरहेछ, यही हो घाम। यता यस्तो योपट्टि पनि पहाड छ। हामी कफी खान्छौँ अब। हामी ब्याङ्कको स्टारबक्समा छिरिसकेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ। Here we go guys, अब हामी निस्किसक्यौँ।
तिमी डोका खान्छ यो भएको साइडमा खोल्नु That's free.
यसरी पिचिक्क हाँसेर अगाडि बढौँ। हामी अहिले कफी टाइम हो हाम्रो। चिसो चिसो हावा चलिरहेछ, तातो तातो मौसम छ, चिसो चिसो हावा चलिरहेछ, आनन्द छ। पसलहरू सबै ओपनिङलाई गुडुङ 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 भइरहेछ। अनि अब हामी चाहिँ केही मिनटपछि बजार घुम्नेछौँ, त्यस पछाडि यहाँको पार्कहरू घुम्नेछौँ, अगाडि बढ्नेछौँ है त। ब्यान्ड पार्कबाट हामी बोलिरहेछौँ अहिले। यो तलतिर यता तल ब्यान्ड पार्क छ, यता एउटा डाँडा भयो, यता एउटा डाँडा, यो कुनै हिमाल होला, यता पनि एउटा डाँडा छ, अनि यता माथि मरिन लेक जाने बाटोहरू भयो। हामी अब यहाँ ब्यान्ड पार्कमा एकछिन घुम्छौँ। यहाँ मुनतिर हो ब्यान्ड पार्क। हाम्रो साथीहरू निस्किँदै हुनुहुन्छ मजाले चकाचक। ल बेन्फमा आएर रेडबुल पार्टीमा तपाईँहरूलाई कस्तो लागिरहेछ भनिदिनु होला।
एकदम दामी, धेरै धेरै धन्यवाद रेड बुललाई, हामीलाई फ्रीमा रेड बुल दिनुभएकोमा।
ल चियर्स गाइस।
Here we go.
ये
Cheers. Banff Red Bull party पनि गऱ्यौँ हामीले। ब्यान्फ पार्क भन्छ यसलाई चाहिँ। यहाँनिर तपाईँको म्युजियम पनि छ नजिकै। अनि जू इन ब्यान्फ, जू ब्यान्फ पनि रहेछ। त्यो चाहिँ हामी आज जान्छौँ जाँदैनौँ, तर आज यस्तो राम्रो वर्षकै सर्वोत्कृष्ट मौसम आज परेको छ जस्तो लागिरहेछ। नजिकै अगाडि चाहिँ नि त्यहाँनिर खोला बगिरहेछ। अनि ठ्याक्कै बेमको त्यो मासतिरबाट चाहिँ गाडी रोड रहेछ, मुनिबाट चाहिँ नि बो रिभर बगिरहेछ। नजिकै छौँ हामी बो रिभर छेउमा। म्यापमा देख्दाखेरि चाहिँ यो बो रिभर अलिकति टाढै हो कि क्या हो जस्तो फिल भइरहेको थियो, तर जे म्यापमा छ त्योभन्दा एकदम डिफ्रेन्ट रहेछ। यहाँ आएपछि थाहा भयो है। हामी छेउमै गएर त्यो बो रिभरलाई हेर्नेछौँ। हामी बेन्च आउनुको मजा यसरी लिनुपर्छ साथी हो, हिँड्दै डुल्दै उक्लिँदै ओह्राली उकाली गर्दै। ल हेर्नुहोस् यहाँनिर मभन्दा तल बो रिभर बगिरहेछ। यो ब्यान्डको डाउन टाउन छेउ नजिकैबाट बगिरहेछ। यो माथिबाट चाहिँ गाडी पास हुने ठाउँ, तलबाट नि एउटा पुल छ है। यस्तो दामी ताल जस्तो देखिने रहेछ नि त यहाँ त। मनमोहक बनायो यो पारी डाँडाहरू, आनन्दको ठाउँ रहेछ। आर्ट इन नेचुरल ट्रेल भन्दो रहेछ यसलाई चाहिँ। ल पारिपारिको मनोरम दृश्य यस्ता छन्। आज घुम्नलाई एकदम वर्षकै उत्कृष्ट दिनमा हामी ब्यान्ड टेकेका छौँ। वर्षको एकदम चकाचक यतिको रमाइलो मौसम हतपत प्राय दिनमा हुँदैन। त्यो दिनमा हामी यो ब्यान्ड टेकेका छौँ। एकदम आनन्दीको अनुभूति भइरहेको छ, मजा लागिरहेको छ हामीलाई। वारिपारिको दृश्य यस्तो देखिरहेछ। हामी ब्यान्डको नजिकैको बो रिभरमा हामी बो रिभरको छेउमा हिँडिरहेछौँ। हामी यहाँनिर थोरै यो ब्यान्ड पार्कबाट मासतिरको एउटा पुलबाट हामीले यो नदीलाई अवलोकन गरेर त्यस पछाडि हामी यही बोको फल्स भन्ने ठाउँ छ, यहाँबाट हामी लगभग आधी घन्टा हिँडेर तलतिर जान्छौँ बगेकै खोलातिर। त्यो साइडमा एउटा चाहिँ नि फल छ, हामी त्यहाँ गएर नि रमाउनेछौँ। हामी पुलबाट नदीलाई अवलोकन गर्नेछौँ। सुरुमा यो पुलबाट नदीलाई अवलोकन गरिसके पछाडि अनि त्यस पछाडिको हाम्रो टर्न बो फल्समा जाने हो, आधी घन्टा हिँडेर है। अनि हामी अलिकति अगाडि चाहिँ नि यहाँनिर हेर्नुहोस् कस्तो दामी पार्क छ। ब्यान्फ आइसकेपछि यो ब्यान्फ पार्क पनि घुमेन भने ब्यान्फ आएको मजै हुँदैन भन्ने मलाई लागिरहेछ। नदी यो बाटो आउँछ, यो माथिबाट आउँछ नदी, ठक्क जङ्गलहरूलाई चिरेर, जङ्गलहरूलाई चिर्दै फोड्दै यो नदी यहाँ आएर यहाँबाट सिधै यता तल जान्छ। यहाँ तलतिर चाहिँ यसैको एउटा झर्ना छ। उतापट्टि चाहिँ माउन्टेनहरू पनि देखिरहेछ, हिमालहरू पनि। त्यो माथिको माउन्टेन चाहिँ हामीले जुम गरेर यसरी लिन सक्छौँ। यहाँ एउटा राम्रो हिमाल छ, त्यो हिमाल हो। त्यस पछाडि यो Bow River and here we go. यतापट्टि पनि तपाईँको एउटा राम्रो खालको इनार चाहिँ तपाईँको 2-3 महिना अगाडि चाहिँ यिनीहरू पनि लगभग हिउँै हिउँले ढाकेको थियो होला। अहिले चाहिँ नाङ्गो पहाड भएको छ, नजिकै छन् यिनीहरू चाहिँ हाम्रो यो हामी बसेको ब्यान्डबाट वारिपारिको डाँडाहरू हुन् यिनीहरू, पारीको डाँडा यता भयो। यो चाहिँ हाम्रो पुल सर्कल, यहाँ चाहिँ मान्छेहरू हिँड्ने ठाउँहरू भयो यो एरिया। यो पुलबाट हामी पारी एकचोटि बढौँ, यहाँनिर नजिकै पार्क छ, पुल पारी वारी। यो पनि तपाईँको यता देखेको सबै पार्क भयो। हिँड्ने ट्रेल यता माथिसम्म छ, हिँड्ने ट्रेल हो यो। अनि हामी यो पुल अगाडि हिँडिरहेछौँ, अलिक अगाडि बढौँ गाइज। यहाँबाट तलतिर देख्न सक्नुहुन्छ, यहाँ तल पुल छ। हामी आधी घन्टा जति ओह्रालै खसेर त्यहाँ बो फल्स हामी छिर्नेछौँ आज। Let's go. अरू कसरी बग्छ नदी, यो चाहिँ हरियो भएर बगिरहेछ यो नदी चाहिँ। त्यस्तो छ आजको यहाँको सिन। एडभेन्चर एन्ड नेचुरल पार्कमा हामी टेकिसकेको छौँ। ठ्याक्कै पुल कटेर पारी आउने बित्तिकै एडभेन्चर एन्ड नेचुरल पार्कमा आइने रहेछ। हामी एक राउन्ड यसो हेर्छौँ त्यहाँनिर के के रहेछ एडभेन्चर, त्यो हेर्छौँ, त्यस पछाडि हामी फेरि फर्किन्छौँ। थोरै अगाडि चाहिँ प्ले ग्राउन्ड जस्तो कि ग्राउन्डहरू देखिरहेछ, त्यहाँ चाहिँ मान्छेहरू थुप्रै हल्ला गर्दै खेलिरहेको। ल हेर्नुहोस्, यहाँनिर चाहिँ खेल्ने ठाउँहरू, रमाइलो गर्ने, बच्चा बच्ची खेलाउने, आफू खेल्ने, पिकनिक स्पोट, परतिर स्पोर्ट गर्ने ठाउँहरू थुप्रै देखियो। ल यतापट्टि खेल्ने ठाउँ यहाँनिर रहेछ। अनि यो हिँड्ने ठाउँ, यहाँ बच्चा बच्चीहरूको प्ले ग्राउन्ड, यतानिर ठुलो प्ले ग्राउन्ड मजा आएको छ। यहाँनिर हेर्नुहोस्, आनन्दको बनाइदिएको छ बच्चा बच्चीहरूलाई। यस्तो छ, दामी छ यो प्ले ग्राउन्ड एडभेन्चर। उतापट्टि ठुलाहरू, यतापट्टि सानाहरू। हामी यहाँनिर बाचा कुचो गडाङ गुडुङ हेर्दै पिकनिक स्पोट पनि रहेछ यहाँनिर। आउने ड्राई फ्रुटहरू ल्याउने, खाने परिवारसँग मजाले बस्ने यहाँनिर चाहिँ एडभेन्चर टाइपकै हो यो, साइक्लिङ गर्ने ठाउँ यहाँनिर रहेछ। एडभेन्चर एन्ड नेचुरल प्लेग्राउन्ड घुमेर पनि हामी फर्किसक्यौँ। जे जति थियो यति नै हो, बच्चाहरू खेल्ने, ठुलाहरू खेल्ने अनि बस्ने खाने ठाउँहरू रहेछ यहाँ प्रशस्तै मात्रामा। त्यो टाइपको देखियो, रमाइलो खालकै रहेछ। अनि यहाँ जस्तो कि ड्राई पिकनिक ट्याक्क ल्याउने, बनाउने, खाने त्यस्तो खालको ठाउँ रहेछ। स्क्विरल ल त्यो कुद्दैछ उता, हामी यता कुद्दैछौँ। ल लमु जिस्किँदैछ। Hey hey hey, he is so excited. हामी बो झर्नाको लागि, बो फल्सको लागि रेडी भइसकेका छौँ साथी हो। हातमा कफी बोकेर हामी झर्छौँ, सरर कफी खाँदै त्यहाँनिर झरेर बो रिभर, बो फल्सलाई नि हेरेर फर्किन्छौँ। अनि फेरि त्यस पछाडि हाम्रो अर्को डेस्टिनेसन कहाँ हुन्छ, हामी नियर टु बी। आज हामी यहाँको नजिक नजिकको ठाउँहरू मजाले घुम्नेछौँ तपाईँहरूसँग रहेर। किनारै किनारा, नदीको किनारै किनारा गएर, यहीँ छ नदी ब्रो राइटपट्टि, यही नदीको किनारै किनारा गएर हामी बो फल्स पुग्छौँ। हामी जाउँ साथी हो। त्यत्तिकै ब्यान्फलाई स्वर्ग भनिएको होइन रहेछ भन्ने कुरा छर्लङ्ग भयो। थोरै तलतिर कस्तो मिलेको, हाम्रो राइटपट्टि मिलेको हेर्नु त, बो नदी बगिरहेछ। आउँदा आउँदा हामी तलतिरको पुलमा आइसकेका छौँ। यहाँ चाहिँ यो पुलबाट पनि बो फल्स जाँदा जाँदै देखिने दृश्य कहाँ के कस्तो छ हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। यहाँबाट चाहिँ अलिक राम्रो देखिने रहेछ, यो नदीलाई मजाले खुलेर बगेर आएको छ यो ठाउँमा चाहिँ। अनि यतापट्टिको हिमाल पनि अलिकति मजाले नै देखिएको अनुभव गरेँ मैले। हल्का बिच साइड यता तल चाहिँ त्यस्तो रहेछ। अनि यो नदी यसरी यसरी बगेर गएको छ। It's coming this way and going this way is here. मेरो विचारमा यहाँबाट यो ठ्याक्क अलिक तलतिर चाहिँ फल्स छ, जहाँसम्म मलाई लाग्छ त्यहाँ होला फल्स। अनि ठुलो एउटा पहाडी यहाँ भयो लुकेको छ, अर्को ठुलो पहाडी हो भयो, अर्को ठुलो पहाडी हो भयो, अर्को ठुलो पहाडी हो भयो, वरिपरि पहाडै पहाड छ, उपत्यका टाइपको बस्या छ यो चाहिँ एकदम राम्रो ठाउँमा। अनि घाम पनि मजाले भेटेर छ, अनि पानी चाहिँ धेरै चिसो आनन्द त्यो टाइपको रहेछ। जाँदा जाँदै बाटोमा ल हेर्नुहोस् यस्तोहरू रहेछ। पारीबाट पनि जान मिल्छ, हामी यता वारिपट्टि आयौँ, त्यो खोलालाई क्रस गरेर यो पट्टिबाट नि हेरौँ, हामी हेरौँ कताबाट कतिको मजा आउँछ, we don't know. तर यो रिभरको खोलाको नजिक नजिक यस्तो ठाउँमा चाहिँ बस्ने ठाउँहरू मजाले बनाइदिएको छ, इन्जोय गर्न सक्नुहुन्छ। टाढा टाढाबाट आएको मान्छेहरू मजाले बस्ने हेर्ने त्यो टाइपको छ यो ठाउँहरू। हामी बो फल्सको छेउमै छौँ। थोरै अगाडि चाहिँ बो फल्स छ, त्यहाँनिर भ्यू पोइन्ट हेर्ने ठाउँहरू पनि छ। हामी यहाँबाट मजाले बो फल्सलाई हेर्नेछौँ, बो झर्नालाई, नेपालीमा झर्ना भनौँ। यसरी बगेर गएको छ, त्यही माथिको पानी हो यो, मजाले बगेर आएको छ यसरी यता। अब हेर्ने ठाउँ यता तल छ, हेर्नुहोस् फल्स चाहिँ कस्तो छ। We have to see here. अनि त्यस पछाडि रिकमेन्ड गरौँला के हो यो फल्स, कतिको टाढासम्म बगेको छ भन्ने कुरा चाहिँ थाहा छैन, तर फल्स चाहिँ यही हो। ठिक छ, यतिको चाहिँ थोरै तल चाहिँ झरेको छ। बो फल्सबाट चाहिँ तपाईँको लगभग 50 मिटर जति उकालो हिँडेर बाटो बनाइदिएर छ तल बो फल्स हेर्ने ठाउँ। हामी त्यो ठाउँलाई भिजिट गरिरहेछौँ अहिले। हाम्रो लेफ्टपट्टि देख्नुहुन्छ बो फल्स, यतै तल हो। यहाँबाट सुरु भएको एउटा झर्ना यता तल कहाँसम्म छ हामी अवलोकन गर्दै अगाडि बढ्नेछौँ गाइस। बो फल्स हो यो चाहिँ, बो फल्स। बो फल्समा हामी घुमिरहेका छौँ अहिले। यहाँ म एकदम नदीकै छेउमा आएर यहाँनिर बो फल्स हेरिरहेको छु।
यता तल पार्कहरू देख्न सकिन्छ, पौडी खेल्ने ठाउँहरू, रमाइलो छ यहाँनिर। बो रिभर, बो फल्स हेर्नलाई बाटो दामी छ। यही पाराको बाटो छ, वार पारै यस्तै पाराको बाटो राम्रो बनाइदिएको छ। अनि we have to see him, यहाँबाट पनि हेर्न सकिन्छ हामीले रिभरलाई। एकदम दामी देखिने रहेछ, भ्यू पोइन्टहरू राम्रो राम्रो देखिएको छ। वरिपरि मान्छेहरूको ताट लागेको छ, आनन्दले मान्छेहरू घुमिरहेका छन्। यता तल यही हो फल्स, ल हेर्नुहोस्। यहाँ तल चाहिँ अलिक ठुलो खालको झर्ना देखियो, यो चाहिँ अलिक ठुलो खालको फल्स भयो। यहाँ पनि राम्रो भ्यू पोइन्ट बनाइदिएको रहेछ बो फल्स हेर्नलाई। अनि यहाँको सबभन्दा खतरा खालको होटल भनेको यही हो। ल हेर्नुहोस्, हामी त्यसको नजिक आइसकेका छौँ। फेयरमन होटल यो भयो, बो फल्स यहाँ मुनि भयो, यिनीहरू बो रिभर भयो। अनि हामी अब थोरै तलतिर पार्कतिर जाँदैछौँ। पार्क पनि रमाइलो रहेछ, यता तलतिर एउटा रोडै जाँदो रहेछ, यता पनि ठुलो पार्क रहेछ, रमाइलो पार्क रहेछ भन्ने देखियो। अनि यहाँ चाहिँ त्यो ऱ्याफ्टिङ पनि खेलाइने रहेछ, ऱ्याफ्टिङको बोटहरू त्यहाँ तल देखिरहेको छु मैले। बो फल्स हेरौँ साथी हो। बो फल्स निकै राम्रो देखिएको छ यहाँबाट चाहिँ, मेरो मुनिको हो यो चाहिँ, दामी देखिएको छ। रिभरसँगै हामी तलतिरको पार्क हुनेछ हाम्रो डेस्टिनेसन आजको अहिलेको। तलतिर फल्स भयो, यता माथितिर चाहिँ फेयरमन होटल भयो। यो चाहिँ ठुलो होटल हो यहाँको चाहिँ, लगभग लगभग भ्यानको सबभन्दा ठुलो होटललाई चाहिँ यही माथिको होटललाई गनिन्छ। यहाँबाट देखिन्छ देखिँदैन, म तपाईँहरूलाई निकालेर देखाइदिइहाल्छु। यही हो सबभन्दा ठुलो होटल चाहिँ यहाँ मेरो मासतिर छ, अलिअलि देखिरहेको छ त्यो होटल भयो। अनि हामी यहाँ तलतिर जान्छौँ, यहाँ तल पार्क छ, यहाँ पार्कमा केही यसो बस्ने ठाउँ, यसो वासरुमहरू गएर हामी निस्किन्छौँ। यहाँ तलतिर एउटा बोटिङ पनि हुँदो रहेछ, ऱ्याफ्टिङ हुँदो रहेछ। तर मौसम आजको एकदम कुल, नाइस, 26 टेम्परेचर छ, एकदम आनन्दको छ। अनि यहाँबाट चाहिँ तपाईँको ठ्याक्कै बो फल्सलाई राम्ररी देख्न सकिन्छ। यो एरियाबाट चाहिँ ठ्याक्कै यता पछाडि चाहिँ बो फल्स भयो। अनि यो बो रिभर हुँदै बोटिङ, प्याराग्लाइडिङ, त्यहाँबाट तपाईँको रमाइलो ऱ्याफ्टिङ यहाँबाट हुँदो रहेछ। ऱ्याफ्टिङ गर्ने ठाउँ 1 2 3 4 5 6जना, अनि फ्यामिली पनि जाने छुट्टै होला। यहाँबाट ऱ्याफ्टिङ हुँदै नदी चाहिँ यसरी गएको छ। घुम्दै घुम्दै म तलतिर बो रिभरसँग मिल्ने एउटा सानो खोलामा पनि आइसकेको छु। यही यहाँ तलतिर बो रिभरसँग मिल्छ, तर यो यता माथिबाट छुट्टै बाटो हुँदै आएको छ। एकदम राम्रो, कति मनोरम ठाउँ यहाँ त दिन काट्न कति पनि लाग्दैन यो एरियामा बसेर आनन्द आयो। त्यो माथिको नाङ्गो पहाडहरू, माथि नाङ्गो नाङ्गो, माथि चाहिँ तपाईँको चट्टानै चट्टान। ल हेर्नुहोस्, यहाँबाट देखिँदो रहेछ त्यो होटल मजाले। यही हो सबभन्दा ठुलो होटल यहाँको, फेयरमन होटल। हामीले फेयरमन होटललाई अर्को साइडबाट पनि क्याप्चर गर्न पायौँ।
यता छौँ हामी, घुमिरहेछौँ, एकदम रमाइलो ठाउँ रहेछ। यहाँबाट उकालो जान्छु अब म यो चट्टानलाई चढेर। कहाँ जानु पर्यो र स्वर्ग खोज्नलाई, यति आनन्दको ठाउँ रहेछ। हजारौँ मान्छेहरू यो साइडबाट आउने जाने गर्छन्। बाटो यो रहेछ, यहाँ पनि सानो पार्क छ। फेयरमन्ट होटल त्यो भयो, बोरिभर यो भयो, फेयरमन्ट होटल त्यो भयो। पारीबाट पनि फेयरमन्टलाई राम्ररी क्लिक गर्न सकियो। डाउनटाउन यता मासतिर पऱ्यो। तपाईँको ब्यान्फ डाउनटाउनबाट 20देखि 30 मिनटसम्म तल झरे पछाडि चाहिँ यो ठाउँमा पुगिन्छ, नाइस एरियामा। अनि अहिले म भएको ठाउँमा आउनलाई चाहिँ यो बाटोबाट सट्टै घुमेर ऊ त्यो पुल हुँदै यता माथि आएर यता तलबाट यहाँ आइन्छ। त्यहाँभन्दा यहाँ 5 मिनट अझै बढी हिँड्नुपर्ने हुन्छ। यस्तो छ। त्यो पारी पनि मान्छेहरू मजाले हिँड्ने घुम्ने ठाउँ रहेछ। यहाँ आएर मान्छेहरू पढ्ने बस्ने रमाइलो ठाउँमा बसिरहेको छु अहिले पनि म। अनि ऱ्याफ्टिङको यहाँ ठुलो ऱ्याफ्टिङहरू यहाँबाट सुरु हुँदो रहेछ। ऱ्याफ्टिङको अफिस यहाँ पछाडि थियो, ठुलो ऱ्याफ्टिङ यहाँ छ। यताको साइडमा चाहिँ गल्फ रहेछ, गल्फ खेल्ने ठाउँ। अनि यहाँनिर ट्रेकिङ वे पनि छ, घुम्ने मान्छेहरू घुम्ने ठाउँ पनि छ। ल हेर्नुहोस्, गल्फ खेल्ने ठाउँ यता। गल्फकै मासतिर ठुलो एउटा चट्टान देखियो। त्यो सानो खोला चाहिँ यहाँ छ, यहाँबाट जाँदो रहेछ पानी। हामी अब फर्क्यौँ, अगाडि बढौँ। हामी फटाफट फर्किने क्रममा छौँ अहिले यो झरना सकेर। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुनेछ कहीँ, त्यहाँ गएर हामी पुरै त्यो ठाउँलाई भिजिट गरेर अनि मात्रै हामी फर्किनेछौँ। हामी फर्किने बाटो, म अघि यो पारी गएको थिएँ, पारीबाट नि फर्किसकेको छु। हामी जाउँ अब झरनालाई हेर्दै। नदीको किनारै किनारै हिँड्नको मजा छुट्टै छ हजुर, त्यो पनि बेन्चमा। यहाँ माथिबाट पनि त्यो झरना मजाले देख्न सकिन्छ। हेर्नुहोस् साथीहरू, ल यस्तो भयो, यहाँ यस्तो छ। यहाँ म छु, यहाँ मेरो साथीहरू हुनुहुन्छ, मुनितिर झरना छ। हामी अगाडि बढिरहेका छौँ, लगातार फर्किने क्रम जारी छ हाम्रो सम्पूर्ण साथीहरूको। क्यास्केड अफ टाइम गार्डन चाहिँ यो मेरो पछाडिको हो, ठ्याक्कै यो पछाडिको। यहाँ चाहिँ हामीले घुम्न पायौँ, मान्छेहरू टन्नै घुमिरहेछन्, तर हामी यहाँबाट अब सिधै पारी गएर अर्को हाम्रो लेक घुम्ने प्लान छ, लेक घुम्छौँ। हामी अब नजिकै आइसकेका छौँ, बो फल्स हेरिसके पछाडि फर्किसकेका छौँ हामी नजिकै। अब हामी 5-10 मिनटपछि यहाँबाट रन्किन्छौँ। रन्का बुद्धे रन्का भने जस्तै भयो। यस्तो छ, कति सुन्दर ठाउँ रहेछ। बेन्फलाई किन चाहिँ नि वर्ल्डको टप फेमस अनि ब्युटिफुल प्लेसहरूमा गनी राखिँदो रहेछ भनेर जान्नको लागि बनाइएको भिडियो हो। सबै कुरा सुविधायुक्त छ यहाँनिर। यो पारीको हामी यो चाहिँ घुम्न पायौँ हामीले, ठिक छ, तर हामी जे छौँ खुसी छौँ यहाँ यसैमा। यो पिक आवरमा अहिले ठ्याक्कै यहाँनिर बेन्फको 3:56 भएको छ। तपाईँहरू यदि गाडी लिएर आउनुहुन्छ भने यहाँनिर पार्किङको चाहिँ एकदम मुस्किल छ। सिधै एक ठाउँमा पार्क गर्नु होला, त्यस पछाडि तपाईँहरू हिँडेर बस चढेर घुम्नु होला। यो मेरो सजेसन भयो नि। त्यस पछाडि मात्रै तपाईँहरूले यहाँको सबै ठाउँहरू घुमेर भ्याउनुहुन्छ, नत्र आफ्नो गाडी लगेर घुम्ने भए पार्किङ खोज्दै तपाईँको दिन जान्छ। हामी अहिले यहाँको नजिकैको एउटा मिनिवाका लेकमा हामी गएको थियौँ, अनि हाम्रो त्यहाँनिर चाहिँ लगभग लगभग 1.5 घन्टा जति लस भयो पार्किङ हेर्दा हेर्दा नपाएर हामी त्यत्तिकै फर्केर आयौँ। अहिले यहाँ आएर एकछिन पार्क गरेर हामी अब जानेवाला गोन्डोला, बेन्फको गोन्डोला जानलाई चाहिँ हामीले बस कुरिरहेछौँ। यहाँबाट म्युजियम, ठ्याक्कै म्युजियमको अगाडिबाट यो हाइवे भेट्छ। यहाँनिर चाहिँ तपाईँको बसहरू अहिले लागिरहन्छ। अहिले हाम्रो बस चाहिँ डिले भएर 12 मिनट डिले भएर 4 बजेर 12 मिनटको, 4 बजेर 12 मिनटको, अहिले 4 बजेको छ, 4 बजेर 12 मिनटको छ हाम्रो बस। हामी यहाँबाट गोन्डोला जान्छौँ अनि भोलि बिहानै चाहिँ हामी त्यो लेक जान्छौँ, किनभने दिउँसो एकदम धेरै मान्छे हुने रहेछ। तर भोलि त अब अफिस टाइम हुन्छ र मान्छेहरू कम आउला। आज चाहिँ यो छुट्टी भएको कारणले नजिकका मान्छेहरू सबै घुम्न यता आइहाल्छन्, त्यही भएर नि आज प्याक छ। आज चाहिँ तपाईँको लगभग लगभग 1 लाखजना मानिसहरू छरेको होला नर्मली भन्दाखेरि। यो खोलाको बगरै बगर यहाँ आउँदै वरिपरि हेर्नुहोस् कति धेरै मान्छे छ। यता तल हेर्नुहोस्, यो रेस्टुरेन्टले ट्याप्पै भरेको छ, यता भिडै भिड छ। त्यही भएर आज हामी बाहिर बाहिरै रमाउँछौँ, नो भिड नो टेन्सन टाइप।
गयो भने उसँग गऱ्यो भने त्यही हुनु पर्छ।
बेन्फ गोन्डोला चाहिँ यही हो, यहाँबाट माथि डाँडामा जाने, त्यहाँबाट फेरि तल आउने। आज हेर्नुहोस् मान्छेको तादाद ज्यादा, यहाँ पनि प्याक रहेछ। अनि हामीले चाहिँ यो अनलाइन बुकिङहरू गर्नुपर्ने भएको कारणले अनलाइन बुकिङ भएन, अनि त्यही भएर हामी चाहिँ अब फेरि झर्नै पर्ने आयो तल। यहाँबाट मेरो पारीको डाँडा कस्तो दामी देखिरहेछ, डाँडा टक्क नाङ्गो टाइपको छ, कपाल काटेको चिन्डे, कपाल काटेको चिन्डे डाँडा हो त्यो। कपालै कपाल हुन्छ नि हाम्रो काट्दाखेरि।
स्टारबक्स कफी रहेछ त्यहाँ।
अनि यहाँनिर मान्छेहरूको भिड ज्यादा छ। यहाँनिर यतापट्टि मान्छेहरू टन्नै छ। यहाँबाट बस चढ्न पाइँदो रहेछ। हामी यहाँबाट गयो भने चाहिँ योबाट केबल कारबाट ऊ त्यो डाँडामा पुग्ने हो, त्योभन्दा मासतिर त्यहाँनिर जाने हो। तर आज टिकटै एभाइलेबल छैन अरे, बुकिङ गर्नु पर्दो रहेछ, धेरै गाह्रो रहेछ एरिया। त्यसरी बुझ्यो। अब हामी झर्छौँ तल। अब अहिले हामी बसको पर्खाइमा छौँ, बसलाई कुरेर बस पर्खेर हामी जान्छौँ उहाँ।
हामी यसमै जान्छ कि क्या?
बेन्चको one of the famous Italian restaurant लुपोमा गएर हामीले इटालियन फुडहरू खाइसकेका छौँ। त्यो दुई तलामा थियो, हामीले त्यहीँ बाहिर बसेर खायौँ। हामी अब फर्किने क्रममा छौँ बेन्चबाट। हामी अब टिमिन समथिङ त्यो ठाउँमा यहाँबाट हामी 40 मिनट ड्राइभ गरेर जान्छौँ। त्यहाँ हाम्रो बस्ने ठाउँ छ। आजको भिडियो यहीँ टुङ्ग्याउँछौँ। हेरिदिने सम्पूर्ण साथीहरूलाई धन्यवाद। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, जिन्दगीलाई ख्याल गर्नुहोस्, अगाडि बढ्नुहोस्, खुसी रहनुहोस् है भन्दै नमस्कार, bye bye.
Subscribe to my channel.
Thank you for watching.